बेबो, तिमी थाइल्यान्ड गएको भिडियो देखिसकेपछि मलाई यहाँ बस्नै मन नलागेर मलाई पनि हैन हुपील्यान्ड जान मन लाग्यो। तिमी थाइल्यान्ड गयौ जहाजमा, म हुपील्यान्ड जाँदैछु स्कुटरमा। तिमी पासपोर्ट बोकेर गयौ, म छोरो बोकेर जाँदैछु। तपाईँहरूलाई पनि म हुपील्यान्ड देखाउने छु। I hope हजुरहरूलाई मन पर्नेछ। So let's go guys. क्या बाबु? ए कुकुर थियो। ल हुपील्यान्ड आइपुगियो। यस्तो छ स्विमिङ कस्ट्युमहरू। ए खतरा बजार छ। ल छानी छानी कस्ट्युमहरू। हुपील्यान्ड आमा है। ओहो, हुपील्यान्ड भित्र पस्नको लागि चाहिँ टिकट चाहिँदो रहेछ। मैले टिकट चाहिँ घरमै छोडेको भएर हुपील्यान्डभित्र प्रवेश गर्न पाएन। सो हुपील्यान्डको बाहिर बाहिरको लोकेसन मैले देखाएँ हजुरहरूलाई। त्यहाँ गएर एकदमै स्विमिङ गर्न सक्नुहुनेछ, कस्ट्युमहरू बाहिर किनेर होइन। भित्रको दृश्य मैले देखाउन सकिनँ, सो माफ गर्नुहोला। अनि बेबो थाइल्यान्डमा जतिको इन्जोय गर्दैछिन् नि बेबोले, ओ my God, हामीलाई आनन्द आइरहेछ होइन। जे होस् घरमै बसी बसी थाइल्यान्ड देख्न पाएका छौँ हामीहरूले। ऊ हेर त आन्टीको भिडियो, ऊ आन्टीले सरर पानी खेलेको हेर। आम्बो कहाँ जाने? ल जाऊ, ऊ त्यहाँ ड्रममा छ पानी। ल अनि के भन्छ त्यो साथीहरू, बेबोले चाहिँ धेरै मेहनत गरेको, बेबोको सङ्घर्ष हजुरहरूले थाहै छ होइन। सुरु सुरुमा उनले चाहिँ सुँगुरको चारो काट्न गएको साइकलमा, त्यो कति के त पुवर लेडी के लाइक हुन्छ नि गाउँघरतिर साधारण हिसाबले उनले कसरी भ्लग बनाउँथिन् होइन, त्यो हामी सबैलाई थाहा भएको कुरा हो क्या। सो अहिले चाहिँ बेबो कहाँबाट कहाँ पुगी थाहा छ नि, मेहनतले चाहिँ कसरी जीवनमा रङ्ग ल्याउँछ भन्ने कुरा हजुरहरूले प्रमाणित गरिसकेकी छिन् बेबोले। बेबोको भिडियो हेरेर हजुरहरू एकदमै धेरै आकर्षित पनि हुनुहुन्छ र प्लस चाहिँ एउटा ऊर्जा पनि थपिएको छ। काम गर्दै जाँदा होइन हरेस नखाइकन अगाडि बढ्यो भने चाहिँ सक्सेस मिल्दो रहेछ भन्ने कुराको पुष्टि पनि हुन्छ यहाँबाट। सो बेबोलाई नचिन्ने कमै छन् मान्छेहरू। सो त्यस कारणले गर्दाखेरि हजुर पनि केही काम गर्दै हुनुहुन्छ भने हरेस नखाइकन अगाडि बढ्नुहोस् भन्न चाहेँ। मैले पनि युट्युब चलाइरहेको छु, हजुरहरू पनि चलाउँदै हुनुहुन्छ। एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ होइन। मैले पनि हार नमानिकन आहा भनेर भन्दिनँ अहिले, मैले यसो टाइम पास गरेर हो होइन। त्यही पनि हजुरहरूले मेरो भिडियो वाच गरिदिनुहुन्छ, पतर पतर बोलेको भिडियो भए पनि हजुरहरूले रुचाइदिनु भएको छ। So thanks for watching my video भन्न चाहन्छु र यसरी नै साथ सपोर्ट गर्दै जानु होला हजुर। मैले पनि म बोल्दा बोल्दै मेरो फोन आएर डिस्टर्ब भएँ म। सो यस गाइज, म पनि हजुरहरूलाई मैले पनि होइन सके जतिको हुपील्यान्डको चाहिँ आहा वातावरण देखाएँ कस्तो छ भनेर। को को जानुभएको छ, कसले स्विमिङ गर्नुभएको छ त्यहाँ गएर, सो कमेन्ट गर्नुहोला। Thanks guys, bye.